सिद्धि गणेश भगवानको, श्री अखिल भुवन स्वामिनी भगवती को जय जय श्री अम्बे, जय जय श्री राधे।
जय जय होस्।
भृगु महाराजले जो देव सदनमा, ब्रह्म सदनमा ब्रह्माजीले व्यास मुनिलाई श्रवण गराउनु भएको थियो र व्यासजीका कृपा कटाक्षबाट उहाँका अनुग्रह अनुकम्पाले जुन भगवानको महिमालाई उहाँले श्रवण गर्ने सौभाग्य प्राप्त गर्नुभएको थियो, त्यही सोमकान्त नाम गरेका कुष्ठरोग लागेका राजालाई भगवानको यो पावन महिमा, भगवानको दिव्य लीला श्रवण गराउँदै गराउँदै जानुभएको छ। र यहाँ अगाडि गएर भन्नुहुन्छ कि मध्य देश अन्तर्गत, अर्थात् अहिलेको मध्य प्रदेश, भारतको प्राचीन भाषामा मध्य देश भनेर मध्य प्रदेशलाई भनिन्छ, त्यहाँ सहस्र नाम गरेको नगर थियो जसमा सुरसेन नाम गरेका राजाले राज्य गर्नुहुन्थ्यो। धर्मपूर्वक प्रजाहरूको पालन गर्नुहुन्थ्यो। राजाको नगरी धर्मका प्रभावले गर्दा समृद्ध थियो। यस प्रकारबाट ती रूपवान, गुणवान, दयावान, सम्पूर्ण शुभ उत्तम गुणहरू एकै ठाउँमा एकत्र भएका जस्ता ती महान राजा राजर्षि सुरसेन, भगवत भक्तिपरायण ती महाराज चतुरङ्गिणी सेनाहरूका साथमा सदैव शोभायमान हुनुहुन्थ्यो। उहाँको ठुलो कृति, ख्याति, विजयका गाथाहरू जगतमा प्रसिद्ध थिए। सम्पूर्ण भूमण्डलमा एक छत्र राज गर्न सफल हुनुभएका चक्रवर्ती राजा, विभिन्न नगरका राजा हुन्थे अनि अलग अलग देश हुन्थे, ती देशका राजा हुन्थे। अनि नगरका राजाहरू उप देशका राजाले शासन गर्थे। अनि हजुरका ती देशका राजाहरूलाई पनि अझै ठुल्ठुला राज्यका राजाहरूले आफ्नो अन्डरमा राखेर आफ्ना चाहिँ सन्निधिमा उनीहरूले प्रभुता कायम गर्दथे। अनि सम्पूर्ण भूमण्डलमा जति पनि राजाहरू हुन्छन् ती सबैलाई एकछत्र राज गर्नेवालालाई चाहिँ चक्रवर्ती राजा भनिन्छ। ती महाराज त्यस्ता राज चक्रवर्ती हुनुहुन्थ्यो। र एकपटक के भएछ त भन्दा उहाँले आफ्नो नगरीमा बडो आश्चर्य देख्नुभएछ। देवलोकबाट सुन्दर विमान उडेर उहाँको नगरबाट भएर आकाशमा जाँदै रहेछ। एक्कासी त्यो विमान भैँमा खस्यो। अनि आफ्ना दुईटा मन्त्रीहरूलाई भन्नुभयो, ल गएर छिट्टै हेरेर आऊ त के भएछ, के खसेको हो आकाशबाट, कसैले आक्रमण पो गरेको कि केही दैवी या आसुरी माया पो हो कि भनेपछि अब मन्त्रीहरू गएर हेर्छन्। हेर्दाखेरि त देव विमान झरेको हुन्छ। त्यहाँ देवराज इन्द्रसहित अन्य देवताहरू उहाँका परिकरहरू हुन्छन्। भइसकेपछि देवराज इन्द्रलाई त्यो विमानलाई प्रणाम गरेर उहाँहरू ती मन्त्रीहरू त्यहाँ आइकन राजालाई भन्नुहुन्छ कि हे महाराज, देवराज इन्द्र हाम्रो नगर उप भ्रमण गरिरहनु भएको थियो गगन मार्गबाट, गगनमण्डलमा स्थित भएर। एकाएक उहाँको जहाज खसेको रहेछ, विमान खसेको रहेछ। त्यस्तो दैवी विमान बडो सुन्दर छ, देख्दै कस्तो अचम्म लाग्ने, कति राम्रो विमान रहेछ, त्यो खसेछ। त्यहाँ इन्द्रादि देवताहरू छन् भनेपछि अब भन्नुहुन्छ कि अरे त्यस्तो त मैले दर्शन गर्नुपर्छ, आज सौभाग्यले स्वर्गका देवताहरूको प्रत्यक्ष आँखाले दर्शन हुनेवाला छ भनेर। अनि ती 100वटा अश्वमेध यज्ञ गरेर इन्द्रको पद प्राप्त गरेका ती पुण्यात्मा देवेन्द्रलाई देख्नका लागि, दर्शन गर्नका लागि ती धर्मात्मा राजा, मध्य प्रदेशका राजा जानुहुन्छ। गएपछि त्यहाँ इन्द्रादि देवताहरूसहित सुशोभित भएका, अब ती अन्य अन्य वरुणादि देवताहरूद्वारा स्तुति गरिएका ती इन्द्र महाराज यहाँ बस्नुभएको हुन्छ। बसेपछि प्रणाम गर्नुहुन्छ, आज म धन्य भएँ, मेरा पितृहरू धन्य भए, हजुरहरू जस्ता देवताको दर्शन प्राप्त गरेर स्वयं देवताहरूका पनि अधिनायक हजुर देवेन्द्रलाई मैले देख्न सौभाग्य पाएँ। म अत्यन्तै खुसी छु, प्रसन्न छु। यस्तो दैवी विमान पनि हामीलाई दर्शन भयो। परन्तु हे महाराज, म जान्न चाहन्छु कि यो भवितव्यता कसरी आइपर्यो? यहाँ त विमान दुर्घटना भएछ, स्वर्गको विमान अब मर्त्यमण्डलमा खसेछ भनेपछि अब भन्नुहुन्छ कि यसमा हजुरकै देशको कुनै नागरिकको कारण छ। हजुरको राज्यमा एउटा कुष्ठरोग लागेको व्यक्ति थियो जो पूर्वजन्मको महापापी थियो, त्यही पापका फलले कुष्ठरोगी भएको थियो। म यताबाट गइरहेको थिएँ, उसका दृष्टि पर्ने बित्तिकै विमान खस्यो पापका प्रभावले। ल हेर्नुहोस् है, पाप भनेको कस्तो रहेछ।
देवताका विमानलाई पनि खसाइदिन सक्ने पापी मनुष्यले हेर्दा त्यस्तै हुन्छ। पापीको दृष्टि पर्यो भने पनि त्यहाँ विघ्न बाधाहरू आउँछन्, गर्न खोजेका काममा जीवनमा उल्झन प्राप्त हुन्छ। अनि पुण्यात्माको दर्शन दयासु दृष्टि भयो भने पनि फेरि जीवनमा परिवर्तन सुरु हुन्छ, शुभ परिणामहरू प्राप्त हुन लाग्दछन्। त्यस कारणले पुण्यात्माको सदैव सङ्गत गर्नुपर्दछ, पापीहरूको सङ्गतलाई परित्याग गर्नुपर्दछ भनेर शास्त्रले भनिरहन्छ। मैले अस्ति पनि भनेको थिएँ। तेज दुर्जन संसर्गं भज साधु समागमं कुरु पुण्यं अहोरात्रं स्मर नित्यमनित्यताम्। कुरु पुण्यं अहोरात्रं स्मर नित्यमनित्यताम्। के भनियो त भन्दा तेज दुर्जन संसर्गं, दुर्जनका सङ्गलाई त्याग गर्नुपर्दछ, सङ्गत नगर त्याग भन्न खोज्यो शास्त्रले। किनकि दुर्जनले एक त स्वभाव बिगार दिन्छ, अशान्ति पैदा गराइदिन्छ जीवनमा। अर्को त्यस्तै दुर्जन भनेको त्यो हिजो भयानक पाप गरेर आज दुर्जन बनेर आएको छ। पापीका सङ्गतले असर पार्छ आफ्नो दैनिक जीवनमा पनि, अपशकुनहरू विपरीत परिस्थितिहरू उत्पन्न हुन्छ पापीका सङ्गतले। त्यो हुँदा भज साधु समागमम, साधु सन्त महात्माहरूको, पुण्यात्माहरूको, सज्जनहरूको सङ्ग गर अनि निरन्तर 60 घडी नै अहोरात्र 24 घन्टा पुण्यको अभिवृद्धि गर, सञ्चय गर जीवनमा। नित्य र अनित्यमा विवेक राख। यो संसार झुटो छ, भगवानको पद नै एकमात्र शाश्वत पद छ, साँचो छ, भगवान नै साँचो हुनुहुन्छ, सत्य हुनुहुन्छ भनेर बताइएको हो। यस प्रकारबाट अब त्यहाँ इन्द्र महाराजले सोध्नुहुन्छ, हे प्रभु, हजुरको यस्तो अवस्था भएछ, अब मैले के गरेर यहाँ कल्याण होला? अनि हजुर कहाँ जाँदै हुनुहुन्थ्यो भनेपछि होइन, म जान खोजेको होइन, स्वर्ग वापस फर्किन लागेको थिएँ। भ्रुसुण्डी नाम गरेका एउटा परम सिद्ध सन्त छन्, भगवानका अनन्य प्रेमी भक्त, उनको बारेमा सुनेर म दर्शन गर्नका लागि गएको थिएँ। फर्कने क्रममा पापीको दृष्टि पर्यो, विमान खस्यो भनेपछि अब राजालाई जिज्ञासा लाग्छ, अरे पृथ्वीमा स्वर्गका राजा इन्द्रले समेत दर्शन गर्न लालायित हुने त्यस्ता परम भक्त को रहेछन्, त्यस्ता महान सन्त, त्यस्ता मुनिको ती ऋषिको त दर्शन गर्नुपर्छ भनेर अब सोध्नुहुन्छ, जिज्ञासा गर्नुहुन्छ, मलाई उहाँको बारेमा बताउनुहोस् न।